ओलीजीले असाध्यै इच्छा राख्नुभयो।
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छ, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने?
पब्लिक डिबेटको लागि रास्वपा तयार छैन।
पब्लिक डिबेटमा टाइम वेस्ट गर्ने हो र हामीले कि देश बनाउनलाई टाइम दिने हो, होइन? त्यसमा छ नि त। जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन, होइन? त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने?
तर एकजना मात्र जिताएर पुगेन, हामीलाई त बहुमतै ताकेर हामी अगाडि गइरहेको अवस्थामा आज साथीहरूले जुन बल दिनुभएको छ, यो रास्वपालाई मात्रै बलियो बनाएको होइन।
र परिवर्तन धेरै नजिक छ, एकदम नजिक छ यो परिवर्तन। हामीले अलिकति मात्र अब ठेल्नुपर्ने छ, अलिकति मात्र हामी अगाडि बढ्नुपर्ने छ र सही दिशामा हामी जाँदैछौँ।
बालेन्द्र शाह काठमाडौँका सफल र नवयुवा पुस्ताले चाहिँ धेरै आशा गरेका मेयर, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा हामीले प्रवेश गरायौँ। कुलमानजीसँग पनि एक चरणको वार्ता भयो, अनफर्चुनेटली त्यो टुङ्गोमा पुग्न सकेन। यद्यपि अझै पनि सहकार्यका बाटाहरू हामीले खुला नै राखेका छौँ।
हामी गोर्खावासीहरू पहिला पनि हामीले इतिहास रचेको थियौँ र अब पनि इतिहास रच्नेवाला छौँ। यति धेरै फोन आयो कि हजुरको त्यहाँ, यति धेरै फोन आयो कि अनि अहिले चाहिँ हजुरको अहिले तिन चारजना अब हामीले साथीभाइहरूलाई अहिले फोन उठाउनलाई मात्र राखेको छौँ हामीले, होइन? उहाँहरूलाई अलिकति हामी पनि पार्टी प्रवेश गर्छौँ, होइन? हामीले पनि तपाईँलाई साथ दिन्छौँ, हामीले कसरी गर्नु पर्यो, तपाईँ कहिले आउनुहुन्छ भन्ने यस्ता यावत विषयहरू।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बोल्नु न। के अरे यो अभियानकर्ता भएर अभियान गर्नु र निर्वाचनमा उम्मेदवार हुनु र अभियानकर्ता हुनुमा के फरक पाइरहनु भएको छ?
मेरो विचारमा फरक धेरै छ, होइन? यसमा अब एउटा परिवर्तनको एउटा मार्ग चाहिँ अब एउटा ठ्याक्कै एउटा गन्तव्य चाहिँ अब तय भइसकेको छ, अब यो बाटोमा हिँड्नु मात्र पर्नेछ, होइन? त्यही भएर फरक त छ, तर अब बुझ्दैछु, अझै राजनीतिक यात्रामा होमिँदैछु, होइन? अब साथ समर्थन यसरी दिनुहुन्छ भन्ने अपेक्षा पनि थिएन मलाई, होइन? साथ पनि दिइराख्नु भएको छ, पुस गर्नु भइरहेछ, सबैजना पार्टी छोडेर साथ दिनलाई आउनु पनि भएको छ, होइन? त्यही भएर म एकदम खुसी पनि छु यसको लागि चाहिँ। फरक छ, अझ खुसी हुन पाइँदो रहेछ यहाँ, अझै सङ्गठन छ, सङ्गठनले साथ दिँदो रहेछ, त्यही भएर फरक छ रहेछ धेरै नै। हजुर।
अरू साथीहरू पनि यहाँ प्रवेश गर्न तपाईँलाई कतिको त्यो खालको प्रवेश हामी पनि गर्छौँ भन्ने त्यो इन्फर्मेसनहरू, त्यस्तो कलहरू, फोनहरू, मेसेजहरू त्यस्तो केही आएको छ कि छैन?
अनि यो कस्तो अचम्म भइदियो भने हजुरको जब क्षेत्र नम्बर 1बाट मैले उम्मेदवारी दिँदै गर्दाखेरि यति धेरै फोन आयो कि हजुरको त्यहाँ, यति धेरै फोन आयो कि अनि अहिले चाहिँ हजुरको अहिले तिन चारजना अब हामीले साथीभाइहरूलाई अहिले फोन उठाउनलाई मात्र राखेको छौँ हामीले, होइन? उहाँहरूलाई अलिकति हामी पनि पार्टी प्रवेश गर्छौँ, होइन? हामीले पनि तपाईँलाई साथ दिन्छौँ, हामीले कसरी गर्नु पर्यो, तपाईँ कहिले आउनुहुन्छ भन्ने यस्ता यावत विषयहरू, होइन, लिएर धेरैजनाले कल गर्नु भएर त्यही भएर चाहिँ मेरो विचारमा पार्टी प्रवेश गर्नलाई अझै धेरैजना इच्छुक हुनुहुन्छ। मेरो विचारमा यहाँ चाहिँ अट्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब गोर्खामा बाबुराम भट्टराईलाई के सम्झौता गर्नुभयो र सहयोग तपाईँलाई गर्नुभयो?
त्यो मैले सम्झौता गरेको छुइनँ हजुर।
जस्तो भावी राष्ट्रपति बनाउने भन्ने कुरा आइरहेको छ रास्वपाले भावी राष्ट्रपति डाक्टर बाबुराम भट्टराईलाई बनाउँदैछ भनेर अहिले मार्केटमा व्यापक चर्चा छ।
हजुर हजुर। ए हजुर, अहिले चाहिँ मेरो लागि मेरो क्षेत्र मात्र मेरो लागि प्रायोरिटी भयो, होइन?
सुदनजी,
अहिले क्षेत्रमा मात्र केन्द्रित छु म अहिले। पार्टीको यो विषयहरूमा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले नै के भन्नुहुन्छ होला है हजुर। यसमा चाहिँ
मिलन चक्रेसँग तपाईँको पर्दैछ, कतिको च्यालेन्ज?
कस्तो पर्दैछ हो त्यो?
चक्रे मिलनसँग चुनावमा भिड्दै हुनुहुन्छ
उहाँको क्षेत्र नम्बर 2 हो, मेरो क्षेत्र नम्बर 1 हो हजुर। फरक हो हजुर, फरक हो,
क्षेत्रै फरक पर्यो नि।
भनेपछि पब्लिक डिबेटको लागि रास्वपा तयार छैन।
क्षेत्रै फरक पर्यो। पब्लिक डिबेटमा टाइम वेस्ट गर्ने हो र हामीले कि देश बनाउनलाई टाइम दिने हो, होइन? त्यसमा छ नि त।
होइन, तर
ओलीजीले असाध्यै इच्छा राख्नुभयो।
राख्नु पर्यो नि त सुजनजी।
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छ, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने, होइन? देशको माग पुरा गर्नु भएको छैन, होइन? जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन, होइन? त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने र, होइन?
केपी ओलीसँग एउटै मञ्चमा उभिन तयार छैन त्यसमा रास्वपा।
त्यो समय छैन अहिले, होइन? अहिले रास्वपा तपाईँको देश बनाउन बिजी छ, त्यही भएर मेरो विचारमा उहाँ आफूले आफूलाई डिबेट गर्दै बस्दाखेरि होला।
तर संसदमा त उभिनुहुन्छ होला फेरि पर्यो भने त।
त्यो त अब चुनावले देखाउँछ नि त, अहिले सबैजना हामीलाई चुनावले देखाउँछ नि, यो नै हो नि त है।
के छ त
बालेन शाहलाई हराउन भन्दै काङ्ग्रेसले केपी ओलीलाई साथ दिन थाल्यो नि त।
त्यसको विषयमा अलिकति मलाई थाहा भएन हजुर।
गोर्खामा
होइन, कङ्ग्रेस र एमाले मिल्ने कुरो आइरहेको छ ओलीजी र
ल हुन्छ, होइन
कङ्ग्रेस एमाले मिल्ने
होइन, ल धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई है। अब आजदेखि चाहिँ मेरो यात्रा चाहिँ तपाईँको उता गोर्खाको यात्रा हाम्रो सुरु भइसकेको छ, होइन? आज हाम्रो अब आज बेलुका हामी हिँड्छौँ, भोलि चुनमुनी पुग्छौँ र बाँकी क्षेत्रहरूमा सबै हामी घर दैलो गर्नेवाला छौँ।
त्यही नै भन्न चाहेँ मैले है। हजुर, धेरै धन्यवाद सम्पूर्ण मित्र साथीहरू, जतिजना राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै पार्टी प्रवेश गर्नुभएको छ र यो साथ दिनुभएको छ मलाई र हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी परिवारलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि र एउटा पार्टीको तर्फबाट पनि।
हस्, thank you Sudan, thank you.
यति साह्रो माया देखाउनुहुन्छ भनेर मलाई लागेको थिएन है, तर यो साथको लागि नै एउटा भाइलाई जिताउनै पर्छ, एउटा दाइलाई जिताउनै पर्छ, एउटा परिवर्तन चाहने एउटा व्यक्तिलाई साथ दिनुपर्छ भनेर हजुरले साथ दिनुभएको हो। मलाई यसमा विश्वासै छ होइन। त्यही पूर्ण विश्वासका साथ यो चुनावी भनौँ यात्रा हामीले सुरु गर्दैछौँ र तपाईँहरू सम्पूर्ण साथीभाइहरू देश विदेशमा रहनुभएका, आफ्नो क्षेत्रमा रहनुभएका सम्पूर्ण साथीभाइ मित्रहरू, अग्रजहरूलाई हामीलाई साथ दिनुहोला, यो परिवर्तनको साथ दिनुहोला। हाम्रो यो आन्दोलनलाई हामीले एउटा सार्थकता दिनुपर्ने समय पनि आइसकेको छ र परिवर्तन धेरै नजिक छ, एकदम नजिक छ यो परिवर्तन। हामीले अलिकति मात्र अब ठेल्नुपर्ने छ, अलिकति मात्र हामी अगाडि बढ्नुपर्ने छ र सही दिशामा हामी जाँदैछौँ र सही निर्णय गर्ने हजुरहरूको हातमा छ र आज यो सही निर्णय गर्नु भएको छ जस्तो लाग्छ मलाई। र अझै हाम्रो गाउँघरमा कतिजना हाम्रो साथीभाइ मित्रहरू, तपाईँको हाम्रो अग्रजहरू जतिजना पनि हेरिराख्नु भएको छ, अब आजदेखि हाम्रो यात्रा तपाईँको घर दैलो कार्यक्रम आजदेखि हाम्रो यात्रा सुरु हुनेछ। भोलि पहिलो चरणमा हामी आफ्नो मेरो जन्मथलो चुमनुम्री गाउँ जाँदैछौँ। त्यसपछि यो यात्रा माथिदेखि लिएर मुनिदेखि लिएर तपाईँको हरेक भुवाको टोल टोल गाउँ छिमेक सबै ठाउँमा हामी पुगेर आफ्नो समस्या, आफ्नो गाउँठाउँको समस्यालाई बुझ्नेछौँ र त्यसको समाधानको लागि तपाईँको एउटा प्लानिङ गर्नेछौँ र सम्पूर्ण गोर्खावासी मिलेर हामी आफ्नो गोर्खा क्षेत्र नम्बर 1 र सम्पूर्ण गोर्खा मात्र होइन कि नेपाललाई परिवर्तन गर्ने यो अभियानमा सबैलाई समेट्नेछौँ भन्ने मलाई आशा पनि छ, भरोसा पनि छ र हामी गर्नु सक्छौँ। हामी गोर्खावासीहरू पहिला पनि हामीले इतिहास रचेको थियौँ र अब पनि इतिहास रच्नेवाला छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यस्तै पार्टी प्रवेश शङ्कर प्रधान हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। र यस पछाडि प्रहरीको
मेरा भाइ प्रेम श्रेष्ठ लगायत सम्पूर्ण यस पार्टीमा प्रवेश गर्नुभएका साथीभाइहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रास्वपाका पदाधिकारीज्यूहरू र शुभचिन्तकहरू, साथीहरू सबैमा नमस्कार। म जीवन श्रेष्ठ, म घर चाहिँ गोर्खा हो। खासमा 30 वर्षसम्म नेपाल प्रहरीमा रही देशको विभिन्न ठाउँमा रहेका विसङ्गति विकृतिलाई हटाउँदै देशमा कसरी सुशासन ल्याउन सकिन्छ, देशमा कसरी न्याय दिन सकिन्छ भन्ने हिसाबले नेपाल प्रहरीमा रहँदा काम गरेको हिसाबले अब कुन पार्टीमा रहँदा अझ यसमा जोडिएर देशलाई समृद्धिको तर्फ, सुशासनतर्फ लान सकिन्छ भन्ने हिसाबमा मैले अध्ययन गर्दा, मनन गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अब्बल लागेको कारणबाट आजैदेखि म यस राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भई सम्पूर्ण देशवासीमा अबको देश समृद्ध देश त्यो कसले बनाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भन्ने उद्देश्यका साथ यहाँ प्रवेश गरेको छु र यो बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय घन्टे।
सबैलाई स्वागत गरिदिनु भयो पार्टीमा उपसभापतिज्यूले, उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो भनाइ राखिदिनको लागि म उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सबैको महाअभियानमा, महायज्ञमा यहाँहरू जुन जोडिनु भयो, लामो समयपछि अब यहाँहरूको इच्छाले आज मूर्त रूप ग्रहण गरेको छ। यहाँहरूलाई म पार्टीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। असाध्यै पेचिलो समयमा हामी छौँ। जेनजी आन्दोलनका अगुवा, एकदम परिचित आइकन हाम्रो सुदन गुरुङ भाइ यहीँ हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई गोर्खा जस्तो ऐतिहासिक जिल्लाबाट उम्मेदवारका रूपमा पनि खडा गरिसकेको छ। र यही मेसोमा यो एउटा शुभ साइत पनि हो, एउटा परिवर्तनको सङ्घारमा पनि हामी छौँ र यो परिवर्तनलाई अघि भाइले ठेल्ने भने जस्तै अलिकति धक्का दिनको लागि पनि आज जुन उल्लेख्य सङ्ख्यामा साथीहरू यहाँ जोडिनु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विशेष खुसी पनि लागेको छ। गोर्खा मेरो अहिले तनहुँ मेरो कर्मभूमि भएको छ। तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले माया गरेर यस अघिल्लो निर्वाचन उपनिर्वाचनमा मलाई शानदार मतले जिताइदिनु भयो। अहिले पनि म तनहुँबाट नै प्रत्याशी छु। यद्यपि त्यही मर्स्याङ्दी पारीको गोर्खा जिल्ला शहीद लखनमा म जन्मेको बुङकोट गाउँमा र आज बुङकोटका धेरै नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसले मलाई असाध्यै खुसी पनि बनाएको छ। माथिल्लो भेगमा पनि हाम्रो उपस्थिति बाक्लिँदैछ, तर तल्लो भेग जहाँ जनघनत्व बढी छ, शहीद लखन, गण्डकी, गोर्खा, भीमसेन, यी ठाउँहरूबाट पनि अहिले रास्वपामा जुन लहर आएको छ, उभार आएको छ र हाम्रा उम्मेदवारलाई पनि बल पुग्ने गरेर, तर एकजना मात्र जिताएर पुगेन, हामीलाई त बहुमतै ताकेर हामी अगाडि गइरहेको अवस्थामा आज साथीहरूले जुन बल दिनुभएको छ, यो रास्वपालाई मात्रै बलियो बनाएको होइन, यो सुशासन र को जगमा चाँडै चाँडै विकास गर्नुपर्छ भन्ने जुन आगो, पेटमा आगो लिएर हामी अगाडि बढेका छौँ, त्यो अभियानमा पनि यहाँहरू होमिनु भएको हो। त्यसैले म पुनः स्वागत गर्न चाहन्छु यसको सम्पूर्ण चाँजो पाँजो मिलाउनलाई र आज प्रवेश गर्नुभएका विशिष्ट पात्रहरू प्रेम श्रेष्ठजी, हाम्रो जीवन श्रेष्ठजी, नवराज अमगाई मेरो बुङकोट गाउँकै एकदम वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँले पर्दा पछाडि धेरै संयोजन र समन्वयको भूमिका खेल्नु भएको छ र आज सुरु भएको यो जुन आगमन छ यसले अझै घनीभूत रूप लिने मैले अपेक्षा गरेको छु। अन्य परिचित पात्रहरू, स्थापित पात्रहरू अब रास्वपाकै ब्यानर मुनि रहेर चाहिँ हामीले मुलुकमा फड्को मार्न सक्छौँ भनेर अब आगामी दिनमा पनि सयौँ पात्रहरू अगाडि आउँदै हुनुहुन्छ। म भोलि आफै तनहुँ जाँदै गर्दा पनि मिलेसम्म गोर्खा प्रवेश गरेर त्यहाँ पनि ठुलो सङ्ख्यामा साथीहरूलाई पार्टी प्रवेश गराउने चाहिँ खबर र तयारी पनि अहिले भइरहेको छ। र यिनै कुराहरू राख्दै अहिले अब फागुन 21 को निर्वाचनको लागि हामीले यो 2-4 सिट गण्डकी भेगमा राम्रो देखिएको छ। गोर्खा 1मा सुदन भाइ हुनुहुन्छ, गोर्खा 2मा हाम्रा महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीसँग पनि हामीले संवाद गरेर उहाँलाई तपाईँ जस्तो मान्छे साझा अभिभावक भएर बस्नुहोस्, एउटा सानो दलको प्रतिनिधि भएर यसरी उम्मेदवार गएको सुहाउँदैन भनेर हामीले उहाँसँग पनि एउटा वार्ता गऱ्यौँ। तनहुँका दुवै क्षेत्रमा हामी एकदमै उत्साहजनक तवरले अगाडि गइरहेका छौँ। लमजुङ, स्याङ्जा, कास्की, मनाङ, मुस्ताङ, बागलुङ, पर्वत, म्याग्दीमा हामीले महावीर पुनजीलाई सहयोग गरेका छौँ। यसरी गण्डकी भेगमै यसपटक चाहिँ घन्टी टिनिनी बज्नेवाला छ र यसमा हजुरहरूले जुन साथ दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई म अन्तिममा के भनेर टुङ्ग्याउन चाहन्छु भने हामी 20-21 सिट हुँदाखेरि संसदमा सशक्त उपस्थिति जनाएकै हौँ। ती युवा युवती जेनजी पुस्ताकै 3-3 जना सांसद त हामीले निर्वाचित गरेर लगेका थियौँ। जेनजी भन्ने शब्द संसद, नेपालको सार्वभौम संसदमा गुन्जाउने हाम्रो कान्छी सांसद निशा डाँगी हुनुहुन्थ्यो। मेरो पुस्ताका मागहरू यी हुन् भनेर उहाँले बोलेको मलाई थाहा छ 1-1.5 वर्ष अगाडि नै। र यसरी स्थापित गर्दै गर्दा पनि हामीले चाहिँ 2084को मङ्सिरमा आउने त्यो 5-5 वर्षमा आउने निर्वाचनकै क्रममा चाहिँ यो देशमा शान्तिपूर्ण आन्दोलन होइन, शान्तिपूर्ण मतदानबाट नै क्रान्तिको झिल्को बाल्छौँ भनेर तयारी गरिरहेका थियौँ। तर हाम्रा नवयुवा पुस्ताहरूलाई त्यो त्यतिसम्म कुर्ने धैर्य पनि भएन र उहाँहरूले सशक्त हस्तक्षेप गर्नुभयो सुशासनको पक्षमा। यो गुड गभर्नेन्स विकासमा हामीले ठुलो ठुलो हेरेर फोनमा हेरेर बस्ने भनेर सशक्त हस्तक्षेप गर्नुभयो। त्यो आन्दोलनको अग्रणी मोर्चामा सुदन भाइ लगायत धेरै साथीहरू हुनुहुन्थ्यो र अहिले उहाँहरू लगभग समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रवेश गर्नुभएको छ। 12-15 जना त केन्द्रीय समितिकै सदस्य हुनुभएको छ। अहिले उम्मेदवार खडा गर्ने क्रममा पनि सबभन्दा धेरै महिला उम्मेदवार, सबभन्दा धेरै जेनजी उम्मेदवार, सबभन्दा धेरै डाक्टर, सबभन्दा धेरै इन्जिनियर, सबभन्दा धेरै अर्थशास्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै प्रस्तुत भएका छन्। त्यसैले यसले पनि एउटा छनक दिइरहेको छ। अब नेपालले कोल्टे फेर्दै गर्दाखेरि यो अभियान, यो चाहिँ महायज्ञ अघि मैले भने, यसको सबैलाई जोडेर समेटेर अगाडि लाने एउटा माध्यम चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। र यो जेनजी आन्दोलनपछि हामीले यो आन्तरिक रूपमा नै एउटा सङ्कल्प गरेका थियौँ। हामी 20 सिट 21 सिट भएर अहिले आँखा चिम्लेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी 60-70 सिट त हुन्थ्यो होला, तर यतिले नपुग्ने भयो।
हैन, नम्बर लिएर कसैको पनि बहुमत नआउने, म्याजिक नम्बर भन्ने, इधर उधर गर्ने, दुई चारवटा फोटो झुन्डाउने, यसले देशले चाहिँ निकास पाएन। व्यक्ति विशेष बन्ने भए तर देशले चाहिँ निकास नपाउने भएपछि हाम्रा सभापति त्यति बेला प्रतिशोध साधेर जुन कारागारमा राखिनु भएको थियो, उहाँसँग पनि सघन धेरै चरणमा वार्ता भएपछि हामीले के सङ्कल्प गर्यौँ उच्च नेतृत्वले भने हामी ठुलो हुनुपर्छ, फराकिलो बन्नुपर्छ र बहुमत उन्मुखै हुनुपर्छ र स्थिर सरकार दिने गरेर नै हामी अगाडि जानुपर्छ र यो मुलुकले निकास पाउने गरेर नै हामीले हस्तक्षेप गरौँ। जेनजी आन्दोलनका उपलब्धिहरूलाई पनि हामीले स्वामित्व अपनत्व ग्रहण गरौँ र मुलुकलाई निकास दिने गरेर अगाडि जाउँ भनेपछि पछिल्लो दिनमा तपाईँहरूले देखिसक्नुभयो, बालेन्द्र शाह काठमाडौँका सफल र नवयुवा पुस्ताले चाहिँ धेरै आशा गरेका मेयर, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा हामीले प्रवेश गरायौँ। कुलमानजीसँग पनि एक चरणको वार्ता भयो, अनफर्चुनेटली त्यो टुङ्गोमा पुग्न सकेन। यद्यपि अझै पनि सहकार्यका बाटाहरू हामीले खुला नै राखेका छौँ र पछिल्लो समय अन्य नयाँ शक्तिदेखि लिएर अन्य वैकल्पिक अभियानमा लागेका साथीहरू, विवेकशील साझा, यो देशमा नयाँ र वैकल्पिक मुभमेन्टको बीजारोपण गर्ने विवेकशील साझालाई पनि सिङ्गो पार्टी नै सर्लक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजित भएको छ। यसले हामीलाई फराकिलो, खुला सँगसँगै समृद्ध पनि बनाएको छ, बलियो बनाएको छ। र यो सबै चाहिँ हामी ठुलो पार्टी भयौँ, धेरै सङ्ख्या ल्याउँछौँ भनेर होइन, यसमा साधन र साध्य हामीले छुट्याउनुपर्छ। साधन भनेको यसरी गठजोड हुँदै बलियो हुँदै जाने हो, साध्य भनेको चाहिँ मुलुकको सुशासन र समृद्धि नै हो। र यो आजको जस्तो कार्यक्रमले हामीलाई एकदम उत्साहित पनि बनाएको छ, यसले थप ऊर्जा पनि दिएको छ र हाम्रा यो जुन मकसद छ फागुन 21 केन्द्रित र त्यसपछि यो मुलुकको बागडोर नै हामी सम्हालेर 5 वर्षको स्थिर सरकार सञ्चालन गरेर हैन सुशासनको नमुना, समुन्नतिको नमुना कस्तो हुन्छ भन्ने देखाउने यो युवाहरू जुर्मुराएर यसरी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा आज साथ दिनुभएको छ, सयौँ साथीहरू आज प्रवेश गर्नुभएको छ। तपाईँहरूले अघिल्ला राजनीतिक प्लेटफर्महरूमा आर्जन गर्नुभएको ज्ञान ती सबै हाम्रो पार्टीले यसलाई ग्रहण गर्नेछ। तपाईँहरूले सिक्नुभएका सिकाइहरू, भोगाइहरूलाई पनि हामीले यसलाई एकदम उच्च सम्मान गरेर पार्टीमै पुँजीकृत गर्ने गरेर हामी अगाडि बढ्नेछौँ। त्यसैले पुनः आज प्रवेश गर्नुभएका सम्पूर्ण प्रेम श्रेष्ठजी, जीवन श्रेष्ठजी, नवराज अम्गाईजी लगायत मेरै बुङकोटका अमृत भाइ, चाहिँ उत्तर भाइ होइन, उहाँहरू सबैलाई म चाहिँ स्वागत गर्न चाहन्छु। अहिले सबैको नाम लिन सम्भव भएन, विभिन्न मोर्चाहरूमा ठाउँहरूमा हाम्रो थप भेटघाट हुने नै छ। र यो अहिले चाहिँ अब हामी निर्वाचन केन्द्रितै हुनु पर्यो। अब 40 दिनभन्दा कममा हामी चाहिँ फागुन 21 को चाहिँ आसन्न निर्वाचनको मिति सबैलाई थाहा नै छ। गोर्खा 1 र गोर्खा 2 असाध्यै महत्त्वपूर्ण। जेनजी आन्दोलनलाई हामीले जुन उचाइमा, जुन सम्मानका साथ त्यो एजेन्डा नै अपनत्व गरेका छौँ, सुदन भाइले जित्नै पर्छ। र हाम्रो पार्टीका महामन्त्री संस्थापनकै दिनदेखि चाहिँ पार्टीलाई समृद्ध बनाउन लाग्नुभएका कविन्द्र बुर्लाकोटीजी गोर्खा क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। मर्स्याङदी पारी म आफै उम्मेदवार छु। त्यसैले यो सम्पूर्ण भेग नै हामीले चाहिँ यसपालि घन्टीमय बनाउनको लागि हजुरहरूको एकदम पूर्ण तन मन धन सबै कुरा चाहिँ त्यहाँ घोप्ट्याउनु होला, आउनु होला। त्यहाँ पुग्न सक्नु भएन भने फोन गरेर पनि मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्नु होला। र विदेशमा रहनुभएका सम्पूर्ण अहिले खाडी मुलुकहरूमा Malaysia, Korea, Japan, Australia, Europe, America तमाम दसौँ लाख नेपालीहरू जो अहिले बाहिर हुनुहुन्छ, यहाँ प्रत्यक्ष मतदान गर्न सक्नुभएको छैन, तर उहीँ बसी बसी पनि घर घरमा झकझक्याउने काम यहाँहरूले गर्नुहोला। यसपटक चाहिँ घन्टीलाई अवसर दिनुपर्छ भन्ने जुन एउटा माहौल बनिरहेको छ, त्यसलाई नैतिक बल, भौतिक बल, आर्थिक बल सम्पूर्णहरूले चाहिँ अगाडि पुस गर्नको लागि पनि म विनम्र अनुरोध गर्दै पुनः यहाँहरूलाई न्यानो स्वागतसहित म बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।